अब नेपाली काङ्ग्रेसको नेतृत्व छ, मेयर तपाईँहरूले पाउनु भएको छ, तर खोइ त तपाईँहरूले भने जस्तो काम त भएन।
हो हो
तपाईँले जुन चुनावी प्रतिबद्धता गर्नुभएको थियो त्यो त देखिँदैन त।
हो, तपाईँले भनेको कुरा एकदम जायज। एक त हामीसँग समय अवधि कम छ, यसलाई
तपाईँकै सभापति तत्कालीन त्यतिखेर सभापति हुँदाखेरि चाहिँ खानेपानीलाई यता संस्थानलाई चाहिँ बोर्डमा मर्ज गर्नु हुँदैन भनेर ज्ञापन पत्र बुझाउनु भएको थियो, तर अहिले अब संस्थानलाई बोर्डमा गाभ्नुपर्छ भनेर उहाँ आफै लाग्नु भएको छ, तर पनि सक्नु भएको छैन।
हो होइन, त्यो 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 बेलामा त्यो बेला गर्नुभयो, ठिक गर्नुभयो।
अनि आफू नहुँदा सब बेठिक, आफू हुँदा सब ठिक।
तर अहिले सुन्नु न, मलाई होइन दोस्रो म खानेपानीलाई आउँ, म हो करको कुरा आन्दोलन गरेर केही न केही हामीले घटाएकै पनि हो र अहिले पनि केही समायोजन गर्ने भनेर कुरा गरे हो।
फेरि चुनावी प्रतिबद्धतालाई जोडेँ, खानेपानीको एजेन्डा, बस पार्कको एजेन्डा र करको कुरा तपाईँहरूले मूल रूपमा तपाईँहरूले उठाउनु भएको थियो,
र जहाँसम्म त्यो बोर्डबाट सुन्नु न, सुन्छ, सम्भव हुन्छ, सुन्नु न, सुन्नु।
तर सम्भव त रहेनछ नि। कर समायोजन गर्नु, कर घटाउनु भनेको धरान उपमहानगरपालिका नगरपालिकामा झर्नु हो।
अब अस्ति भर्खर एउटा पत्रकार आफ्नो पाउने तलब सुविधा लिन्न भन्नुभएको थियो उहाँले, त्यो सामाजिक काममै खर्च, गाडी चढ्दिनँ कहिले भन्नु भएन, त्यो गलत कुरा होइन।
अब गाडी पनि चढ्दिनँ भन्नुभएको थियो, किन भन्नु भने भानु चोकमा भाषण गरेर तलब सेवा सुविधा लिन्न छ भनेर चढ्दिनँ भन्नु, तर अहिले सबैभन्दा महँगो गाडी तपाईँको मेयरले चढिराख्नु भएको छ।
सुन्नु न, गाडी चढ्दिनँ उहाँले लिन्न, त्यो त अब सुन्नु न, त्यो हाम्रा सुन्नु न, अब हाम्रा विपक्षी साथीहरूले लगाएको आरोप हो। भोलि उहाँहरूले त्यो सुन्नु एक मिनट पर्खनु न, उहाँले गाडी नचढेको भए त्यो मेयरको कुर्सीमा नि बस्दैन भन्नुभएको थियो होला, घरको कुर्सी ल्याएर चलाउने भनेर भोलि उहाँहरूले भन्नुहुन्थ्यो होला, होइन त?
हामीसँग अडियो, हामीसँग रेकर्ड छ। धरानवासीलाई भनिदिनुहोस्, तपाईँको नेतृत्व, तपाईँको पार्टीबाट गएको मेयर साहबले के के काम अहिलेसम्म गर्नुभयो त? देखिने काम खोइ त।
मतलब धरानलाई क्षति हुने काममा उहाँले धेरै राम्रा एकदम गतिला धरानमा देखिने गरी राम्रा काम गर्न सक्नु भएन होला, तर नदेखिने राम्रा काम थुप्रै गर्नुभएको छ।
अब जनताले त यसरी बुझ्नुपर्ने भयो, जो नेतृत्व गए पनि, जसको पार्टीको नेतृत्व गए पनि आखिरी त्यस्तै रहेछ।
र हो त्यस्तै त्यस्तै रहेछ जस्तो पर्न गएको उहाँहरूले बहिष्कार गरिदिनु भएको छ।
3 महिनासम्म त कार्यपालिका बैठकै बसेन सखुवाकाण्डले।
होइन, अब त्यो सखुवाकाण्ड भनेको सुन्छु, त्यो सखुवाकाण्ड के हो मलाई थाहा छैन, त्यो सम्भव छ
यति कुरामा सहमत हुनुहुन्छ, जस्तो नेतृत्वमा पुगेपछि काम गर्न गाह्रो हुँदो रहेछ, सडकमा उत्रेर भने जस्तो रहेनछ, युवाहरू त अपरिपक्व हुन्छ, त्यसले चाहिँ असर गर्छ, त्यसले झन् समस्या निम्त्याउँछ भन्ने हुन्छ।
भने जति सजिलो पक्का हुँदैन, यो कुरामा म तपाईँसँग सहमत हो। त्यो त कार्यकर्ताको होइन होइन होइन
फेरि
होइन, वृद्ध हुने बित्तिकै परिपक्व हुने र युवा हुने बित्तिकै अपरिपक्व भन्ने होइन। त्यो परिपक्व र अपरिपक्व भनेको ब्रेनले हुने हो, अर्थात् दिमागले हुने हो।
अब त्यत्रो त्याग तपस्या गरेका नेताहरूले त
ठिक छ, त्यहाँसम्म तपाईँको कुरा जायज हो। मेरो सोच त युवा छ, ठिक छ, म आफूलाई युवा मान्न पनि मैले पाएँ।
हो, तपाईँ सोच युवा छ भन्नुहुन्छ, अहिलेको नेतृत्वले पनि त्यही भन्छ नि त। भने तपाईँ बोल्ने मात्रै रहेछ, युवा नेतृत्व चाहिन्छ, तर सोचमा परिवर्तन छैन।
प्रजातान्त्रिक समाजवादका व्याख्याता हो। होइन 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 होइन, यसको म
तपाईँले भने जस्तो वृद्धहरूलाई चाहिँ कहाँनिर लगेर सम्मान गर्ने, पार्टीभित्र
होइन, कहाँ होइन, सम्मान गर्ने ठाउँ अरे कति छ कति छैन, प्रशस्त छ।
लगेर वृद्ध आश्रमतिर लगेर राखिदिने?
हो बिल जस्तै आज नेकपालाई हेर्नुहोस्,
नेकपापट्टि अहिले नजाउँ, म त्यो विषयमा अहिले आउनेछु।
होइन होइन आउनु होला, जस्तै मेरो भोलिको पार्टीको स्थिति पनि त्यही हो।
तर तपाईँहरू बिचभित्र, तपाईँहरूको भित्रको जुन समूहगत रूपमा विभाजित छ नि,
म तपाईँलाई त्यही अहिलेको जनताले मन पराएन, तर त्यसैले हामी चुनाव हार्यौँ। हामीले अदालतलाई पनि ठाउँ दिएका छौँ र उसका पनि कुरा सुन्नुपर्छ चाहिँ भन्नुभएकै हो।
चुनावमा गयो भने त नेकपाभित्रको यो खिचतानले, नेकपाभित्रको यो चाहिँ अस्थिरताले काङ्ग्रेसलाई फाइदा हुन्छ भन्ने शेरबहादुर देउवाको त्यो उद्देश्य पनि छ।
होइन, त्यो त मोटामोटी रूपमा अरे मलाई त छ भने उहाँलाई त नहुने कुरै भएन।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। औजार टिभीको यो विशेष कुराकानीमा म रणध्वज लोहार यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। औजार टिभी मार्फत हामी त्यस्ता व्यक्तित्वहरूसँग रहेर कुराकानी गर्दै आइरहेका छौँ जो व्यक्तित्व समाजसँग प्रत्यक्ष रूपमा सरोकार राख्ने व्यक्तित्वहरू हुनुहुन्छ। आजको अतिथि हामीसँग स्टुडियोमा हुनुहुन्छ प्रेम प्रसाद पराजुली। धरानको लागि यो चिर परिचित नाम हो। राजनीतिक हिसाबले नेपाली काङ्ग्रेससँग आबद्धता हुनुहुन्छ, आस्था राख्नुहुन्छ, तर पनि उहाँ राजनीतिक हिसाबले भन्दा पनि सामाजिक अभियन्ताको रूपमा परिचित हुनुहुन्छ। उहाँसँग रहेर आज विशेष कुराकानी गर्दैछौँ। उहाँ राजनीतिमा नेपाली काङ्ग्रेसको आस्था बोके तापनि राजनीतिमा पनि आमूल परिवर्तन हुन आवश्यक छ, जस अन्तर्गत युवाले राजनीतिमा नेतृत्व गर्नुपर्छ भनेर चाहिँ अगाडि बढिराख्नु भएको छ। उहाँसँग रहेर आज हामी विशेष कुराकानी गर्दैछौँ। आजका अतिथिलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ औजार टिभीको यो विशेष कुराकानीमा।
हस्, धन्यवाद यहाँलाई, औजार टिभीलाई धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
आराम से।
तपाईँको परिचय आफूले आफूलाई गर्दाखेरि कसरी दिनुहुन्छ?
म एउटा त पहिलो नेपाली नागरिक हुँ। अब कुनै पनि नागरिकको कुनै पनि देशमा भएका राजनीतिक दलसँग कुनै न कुनैसँग आस्था हुन्छ नै, धेरथोरको मात्रा मात्रै हो। त्यसमध्ये म नेपाली काङ्ग्रेसमा आस्था राख्छु, युवा पार्टीको।
मतलब मैले भन्नु खोजेको कुरा, तपाईँ नेता कि एउटा सामाजिक कार्यकर्ता कि एउटा सामान्य मान्छे?
म त नेता त मलाई कहिले नसम्झिनु होला यहाँले। म सधैँ यो पार्टीको कार्यकर्ता हुँ र म कार्यकर्तै रहन चाहन्छु।
कार्यकर्ता, तर वकालत गरेर पनि हिँड्नुहुन्छ तपाईँ,
हो, कहिलेकाहीँ आवश्यक पर्दा गर्ने गरिरहेको छु।
गर्नुहुन्छ।
हजुर
तर तपाईँले जुन भूमिका निर्वाह गर्नुहुन्छ, उपनिर्वाचनमा यहाँको भूमिका एकदमै महत्त्वपूर्ण थियो होइन? सामाजिक सञ्जालको एउटा संयोजक भएर यहाँले उपनिर्वाचनमा चाहिँ समाचारहरू चाहिँ सेयर गरेर तपाईँले त्यो खालको भूमिका खेल्नुभयो सञ्चार माध्यममा।
हजुर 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 हो, त्यो मलाई पार्टीले अवसर दिएको थियो। हजुर,
र तपाईँको क्रियाशीलतालाई हेर्दाखेरि पनि पार्टीले अवमूल्यन गरेको भन्ने लाग्दैन कहिलेकाहीँ?
होइन, यस्तो हो, त्यो पार्टीले अवमूल्यन गरेको चाहिँ मलाई लाग्दैन। अरू साथीभाइहरूले भन्दा तँलाई कहिलेकाहीँ अवमूल्यन गर्यो कि भन्ने चाहिँ गर्नुभएको छ। म चाहिँ त्यो मान्दिनँ, किनभने
मतलब पार्टीले अवसर दिएन कि तपाईँ नचाहनु भएको पार्टीमा नेतृत्व लिन?
मैले पार्टीमा लागेर कुनै पद पाउला अर्थात् म केही हौँला भन्ने उद्देश्यले मैले नेपाली काङ्ग्रेस पहिला त म भएको नै होइन। म प्रजातान्त्रिक समाजवादलाई पछ्याएर त्यो पार्टीको कार्यकर्ता भएको हुनाले र मैले त्यो पदमा, त्यो पार्टीमा लागेर कुनै पदमा पुगौँला, म केही गरौँला अर्थात् मैले कुनै शुभ लाभ लिउँला भन्ने उद्देश्य राखेको भए यहाँको क्वेसन एकदम सरासर सही छ। तर मैले त्यो राखेको चाहना नराखेको हुनाले म आफू त्यो भिड्दै जाने मेरो स्वभाव पनि छैन।
मतलब राजनीति तपाईँलाई त्यति मन पर्दैन नेतृत्वमा रहेर चाहिँ?
जिम्मेवारी आउँदा होइन, असाध्यै मनपर्छ राजनीति, असाध्यै मन पर्नु पर्छ र हाम्रो देशको त राजनीति हरेक पार्टीमा सुध्रिनुपर्छ, हरेक ठाउँमा योग्य मान्छेहरूले चान्स पाउनुपर्छ।
अनि तर तपाईँ जस्ता योग्य मान्छेहरू पछि पनि पर्दै हुन्छ।
होइन होइन, मभन्दा योग्य सायद पार्टीमा अरू भएर होला, त्यो मैले नपाएको, मैले त्यो मान्नुपर्छ। मेरो योग्यता मेरो पुगेका दिन सायद मैले पनि पाउनेछु,
काङ्ग्रेसभित्र योग्यता पुगेको छैन,
पुगेका दिन। यसको मतलब मैले बुझ्नुपर्छ पार्टीमा म पुग्न सकिनँ भने या म कार्यकर्तासँग भिज्न सकिनँ, या साथीभाइसँग भिज्न सकिनँ, या आफूभन्दा ठुलाहरूको आशीर्वाद लिन जानिनँ, त्यो बेग्लै कुरा हो। तर मैले के सम्झनुपर्छ भने मैले नेतृत्वमा पुग्ने कर्म गर्न सकेको रहेनछु भन्नुपर्छ।
पछि परेको चाहिँ अनुभूति हुन्छ पार्टीमा।
होइन, त्यस्तो पनि अनुभूति छैन। एउटा कति हो भने राजनीतिमा लागेर मलाई एउटा चाहिँ कुरामा कहिलेकाहीँ तपाईँले भन्दै गरेको कुरा म सहमत हुन्छु। पदमा कुनै पनि राजनीतिक पार्टीका कुनै पनि पदलाई म साधारण पद मान्दिनँ, असाधारण पद मान्छु। र ती पदहरूमा पुग्दै गर्दा काम गर्नलाई जुन सजिलो हुन्छ, अलिक पदमा नहुँदा चाहिँ त्यो चाहिँ अलिक गाह्रो चाहिँ मैले पनि महसुस गरेकै छु।
तपाईँ पार्टीभित्र पनि फरक विचार फरक धारको कुरा गर्नुहुन्छ, खास गरी युवा नेतृत्वले युवा नेतृत्व आवश्यक छ नेतृत्वमा पुग्न भन्नुहुन्छ।
होइन, मैले फरक विचार गरेकै छु। हो, होइन, त्यो फरक विचार होइन, त्यो आम कसरी फरक विचार भयो होला म तपाईँलाई नै सोध्न चाहन्छु। एउटा घर परिवार चलाउँदा पनि 60 वर्ष पुगेको बाउले 30 वर्षको छोरो भयो भने त्यो छोरो उन्नति गरोस्, त्यसलाई व्यवहार जिम्मा लाउन पाइयोस्, त्यसले अझ मैले भन्दा राम्रो गरोस्, उन्नति गरोस्, कमाओस् भन्ने चाहना हुन्छ। क्षमतावान छोरो छ भने कारोबार जिम्मा लाउने चलन हुन्छ। तर पार्टीमा त्यो भएन। पार्टी पनि सेम त्यही हो। पार्टी झन् जनताको, नागरिकको, कार्यकर्ताको
युवाहरू त अपरिपक्व हुन्छ, त्यसले चाहिँ असर गर्छ, त्यसले झन् समस्या निम्त्याउँछ भन्ने हुन्छ।
होइन होइन होइन
फेरि
होइन, वृद्ध हुने बित्तिकै परिपक्व हुने र युवा हुने बित्तिकै अपरिपक्व भन्ने होइन। त्यो परिपक्व र अपरिपक्व भनेको ब्रेनले हुने हो, अर्थात् दिमागले हुने हो। वृद्ध छ भन्दैमा एकदम परिपक्व र युवा छ भन्दैमा अपरिपक्व भन्ने कुरा यही गलत छ, यही गलत छ, यही गलत छ।
तपाईँ आफूले आफूलाई चाहिँ के भन्नुहुन्छ? तपाईँ युवामा गनिनुहुन्छ कि वृद्धमा?
सुन्नु न, म उमेरले जे भए पनि म आफू ब्रेनलाई जहिले पनि युवा राख्ने प्रयास गर्छु, नयाँ सोच्ने प्रयास गर्छु, नयाँ काम गर्छु।
हो, अब तपाईँको सोचाइ त त्यो छ भने होइन, अब त्यत्रो त्याग तपस्या गरेका नेताहरूले त
हो हो, ठिक छ, त्यहाँसम्म तपाईँको कुरा जायज हो। मेरो सोच त युवा छ, ठिक छ, म आफूलाई युवा मान्न पनि मैले पाएँ, तर मैले सँगसँगै के बुझ्नु, ठिक छ, तर होइन पाएँ, उहाँहरूले पनि सोच्न पाउनुहुन्छ, उहाँहरू पनि ब्रेनले युवा नै हो।
हो तपाईँ सोच युवा छ भन्नुहुन्छ, अहिलेको नेतृत्वले पनि त्यही भन्छ नि त, शेरबहादुर देउबादेखि लिएर रामचन्द्र पौडेल उनीहरू पनि युवै सोच छ भन्छन् त।
समाजवादको व्याख्या त रामचन्द्र पौडेल कम हो र प्रजातान्त्रिक समाजवादका व्याख्याता हो।
भने तपाईँ बोल्ने मात्रै रहेछ, युवा नेतृत्व चाहिन्छ तर सोचमा परिवर्तन छैन तपाईँको।
होइन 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 होइन, यसको मतलब त्यो होइन। यसको मतलब उहाँ समाजवादको व्याख्याता हो, उहाँसँग क्षमता पनि थियो, उहाँले आफ्ना कार्यकालमा गर्नु पनि भयो। तर सँगसँगैमा राजनीति गर्नेले, नेतृत्वले के जहिले सोच्नुपर्छ भने देश र जनताको भावना कता छ। यदि राजनीति देशका लागि गरिएको हो भने देश र जनताको भावना, आम नागरिकको र कार्यकर्ताको भावना कता छ त्यसलाई पनि सँगसँगै ध्यान दिन सक्नुपर्छ। उहाँलाई मात्रै मैले नेता मान्ने गरेको छु। अनि जस्तै उदाहरण,
युवाले बोझ थाम्न सक्छन् अहिलेको राजनीतिक परिवेशमा?
त्यही युवाले त थामिदिएर बचेको छ। तपाईँहरू मिडिया त स्वयं झुक्किरहनु भएको छ, त्यही युवाहरूले थामिदिएको हुनाले यो राजनीति छ।
अनि त्यसो भने तपाईँले भने जस्तो वृद्धहरूलाई चाहिँ कहाँनिर लगेर सम्मान गर्ने, पार्टीभित्र
होइन कहाँ होइन सम्मान गर्ने ठाउँ अरे कति छ कति छैन, प्रशस्त छ।
लगेर वृद्ध आश्रमतिर लगेर राखिदिने?
हो बिल्कुल त्यो होइन। देशमा कैयौँ ठाउँहरू छन्, सल्लाहकारका ठाउँ छन्, योजना बनाउने ठाउँहरू छन्।
तपाईँ आफै भनिदिनुहोस् ल, तपाईँको काङ्ग्रेसभित्र को को वृद्ध नेताहरू छन्, त्यो वृद्ध नेताहरूले चाहिँ अब ससम्मानपूर्वक युवालाई नेतृत्व हस्तान्तरण गर्नुपर्छ भनेर दाबी गर्नुहुन्छ?
उहाँको आज होइन, मेरो त कारण के हो भने यो काङ्ग्रेसमा युवा पुस्ता आउनुपर्छ भन्ने कारण चाहिँ मेन के हो भने जस्तै वृद्ध पनि नभन्नुहोस्, आजभन्दा अगाडि जसले नेतृत्व गर्नुभएको छ उहाँहरू सबै उमेरले कम पनि होला बढी पनि होला, तर आजसम्मको नेतृत्वमा के बुझ्यौँ हामीले भने अहिलेको नेतृत्वलाई काङ्ग्रेसले राम्रो काम गर्दा गर्दै पनि मन पराएन, अहिलेको जनताले मन पराएन, तर त्यसैले हामी चुनाव हार्यौँ।
वृद्ध नेताहरू को कसलाई भन्नुहुन्छ पार्टीभित्र?
यसको मतलब नेतृत्वले नै बुझ्नुपर्छ कि अब नागरिकले हामी होइन है, हामीले असल गर्दा गर्दै पनि हामीले हाम्रा कुरा बुझाउन जानेनौँ या के भयो, जनताले हामीलाई पत्याउन छोड्यो, अब हामीभन्दा अझै क्षमतावान पार्टीमा नेतृत्व गर्न दिनुपर्छ भनेर त उहाँहरूले स्वयं सोच्नुपर्ने कुरा हो। यदि देश र जनताको माया र पार्टीको माया हुँदा युवामा कस्तो, म त भन्छु हरेक पार्टीमा छन्, त्यसमध्ये पनि झन् नेपाली कङ्ग्रेसमा त एक सय एक छन्।
को छ त युवा नेतृत्व त्यस्तो तपाईँको नजरमा?
चन्द्र भण्डारी हेर्नुहोस्, विश्वप्रकाश शर्मा हेर्नुहोस्, गगन थापा हेर्नुहोस्, गुरु घिमिरे हेर्नुहोस्, धनराज गुरुङ हेर्नुहोस्, रामहरि खतिवडे हेर्नुहोस्, यस्ता कैयौँ छन्, कैयौँ प्रदीप पौडेलहरू हेर्नुहोस्, एक से एक। आज कहीँ पनि देख्नुहोस्, कहीँमा आमसभा हुनु पऱ्यो भने तिनी युवा पुस्ताहरूको माग हुन्छ। पार्टी सभापति कोही हुनुहुन्छ, प्रमुख वक्ताहरू भएर कोही आइरहनु भएको हुन्छ, तर त्यो आमसभामा यदि त्यो युवा पुस्ताको यदि कोही छैन भने सायद खल्लो हुने गरेको छ। यो कुरा त मैले व्यक्तिगत भने होइन, आम नागरिकको, कार्यकर्ताको र स्वयं मैले त बार बार भन्ने गरेको छु, स्वयं प्रमुख अतिथि मानौँ कोही केन्द्रीय वरिष्ठ नेता हुनुहुन्छ, तर दोस्रा वक्ता मानौँ दोस्रो अतिथि हुनुहुन्छ मानौँ गगन थापा, गगन थापाले सम्बोधन गरिसकेपछि मास्क हिँडेको देखेको छु। मास्क मात्रै होइन, सञ्चार जगत त उठेर हिँड्ने गरेको देखेको छु। सञ्चार जगतले समेत विश्वास गर्न छोडिसक्यो भनिसकेपछि उहाँहरूले त्यो कुरा बुझ्नुपर्छ। अब हाम्रो पालो पुग्यो, अब हामीले अरूलाई दिनु नै पर्छ, भन्नुपर्छ, मान्नुपर्छ। त्यो मेरो चाहिँ आफ्नो व्यक्तिगत कुरा हो। यिनी यिनी आधारलाई हेर्दै गर्दा
तपाईँको नजरमा युवा पुस्ताले पार्टी नेतृत्व सम्हाल्नुपर्छ।
अब भनेको अब के बुझ्नु पर्यो भने आम नागरिकमा र कार्यकर्तामा चाहिँ अब युवा पुस्तामा आशा छ। नेता पुराना पुस्ताले फेरि काम नगरे, जस्तै शेरबहादुरले काम गरेको छैन भन्यो भने म मान्दिनँ, गर्नु भएको छ। उहाँकै पालामा पार्टी हार्यो, उहाँको पालामा दुई चारवटा कमजोरी भयो होला बेग्लै, तर राम्रा काम के गर्यो भन्यो भने म भन्न सक्छु।
मेरो प्रश्न त्यहीँनिर हो, त्यस्ता नेताहरूलाई अब सक्रिय हुँदाहुँदै व्यवस्थापन चाहिँ कहाँ गर्ने? युवा पुस्तालाई नेतृत्व हस्तान्तरण गरिसकेपछि
किन देशमा त कति ठाउँ छन्, कति ठाउँ छन् उहाँहरूले सम्मानित भएर बस्ने हरेक छन्।
कहाँ लगेर चाहिँ राख्ने? लु भन्नु नि त, ठाउँ त छ त, भन्नुहुन्छ त, कहाँ लगेर राख्ने?
हरेक देशमा उहाँहरूले जस्तै पार्टीलाई निर्देशन गरेर बस्न सक्नुहुन्छ उहाँहरूले। अब जस्तै मानौँ गगन थापालाई मानौँ नेतृत्वमा तपाईँले ल्याउनु भयो या विश्वप्रकाश ल्याउनु भयो भने उहाँहरूको त गुरु भएर बस्ने उहाँहरूले, किनभने उहाँहरूको अब प्रत्यक्ष शासन जनताले मन पराएनन्, कार्यकर्ताले पनि मन पराएनन्, होइन? उहाँहरूले राम्रो गर्दा गर्दै पनि चित्त बुझेन अब, होइन? त्यसले गर्दा अब प्रत्यक्ष मन नपरिसकेपछि पर्दा पछाडिको भएर पनि उहाँले देश र जनताको सेवा गर्न सक्नुहुन्छ।
मतलब शेरबहादुर देउवा, रामचन्द्र पौडेल लगायतका नेताहरूले पर्दा पछाडि बस्ने।
होइन, उहाँहरूलाई जस्तै पछि धेरै ठाउँ छन्, जस्तै तपाईँ रामचन्द्र पौडेल, जस्तै रामचन्द्र पौडेल प्रजातान्त्रिक समाजवादको व्याख्याता हो र प्रजातान्त्रिक समाजवादलाई अङ्गीकार गरेको मुलुक हो। उहाँ जस्तो मर्यादित मान्छेलाई भोलि राष्ट्रपति बनाउँदा पनि हुन्छ नि, छन् नि ठाउँ, उपराष्ट्रपति छन्, जस्तै मानौँ छन्, हामीले त सम्मान गर्ने कुरा हो, छन् नि त्यस्ता, खोजेर आएपछि सबै ठाउँ भेटिन्छ। म मात्रै भन्यो भने झगडा हुन्छ, कहीँ केही भेटिँदैन, तर मिल्यो भने सबैलाई सबै ठाउँ पुग्छ।
दर्शक महानुभावहरू, हामी औजार टिभीको यो विशेष कुराकानीमा छौँ र विशेष कुराकानीमा हामी धरानका प्रेम प्रसाद पराजुलीसँग रहेर यो कुराकानी गर्दैछौँ। खास गरी उहाँले युवा नेतृत्वले अबको पार्टी हाँक्नुपर्छ भन्ने कुरालाई शिरोधार्य गर्नुहुन्छ। अब काङ्ग्रेसभित्रको जुन खिचातानीहरू छ नि, यो खिचातानीले गर्दाखेरि पनि काङ्ग्रेसले विगतका चुनावहरूमा हार बेर्नु पर्यो। आफू आफू बिचमै काङ्ग्रेस झगडा गरेर आफू आफू बिचमै समूहगत रूपमा विभाजन भएर चुनावमा जनताले विश्वास गरेनन्। काङ्ग्रेसभित्र त रैँदालो छ।
हो, तपाईँले भन्दै गर्दा म नेपाली काङ्ग्रेसको कार्यकर्ता भएको नाताले म के भन्छु भने जुन प्रजातान्त्रिक पार्टीभित्र नहुनु पर्ने हो, कहिलेकाहीँ यदा कदा मिडियामा पनि आएको हेर्दा र कहिलेकाहीँ नेता हाम्रा आदरणीय नेताहरूको कुरा सुन्दा एकले अर्कालाई नस्वीकार्ने केही न केही मात्रामा देखिन्छ र त्यो हो। त्यसैलाई अन्त्य गर्नको निमित्त पनि र भोलि त्यो झगडालाई रोक्नको निमित्त पनि युवा पुस्तालाई ल्याउन जरुरी छ, ताकि ज्येष्ठ नेताले युवासँग झगडा गरेर बस्न पक्कै मिल्दैन, सल्लाह दिन मात्रै मिल्छ। पार्टी फुट्नबाट, मुलुक मतलब दुर्घटनाबाट बचाउन पनि युवा पुस्तामा नेतृत्व आउन जरुरी छ। यिनी कारण हुन् मैले भन्न खोजेका।
समूहगत रूपमा अहिले पनि त्यो देखिन्छ पार्टीभित्र।
जस्तै आज एकछिन मलाई सक्न दिनुहोस्, जस्तै आज नेकपालाई हेर्नुहोस्,
नेकपापट्टि अहिले नजाउँ, म त्यो विषयमा अहिले आउनेछु।
होइन होइन आउनु होला, जस्तै मेरो भोलिको पार्टीको स्थिति पनि त्यही हो।
तर तपाईँहरू बिचभित्र, तपाईँहरूको भित्रको जुन समूहगत रूपमा विभाजित छ नि,
म तपाईँलाई त्यहीमा जान खोज्दैछु। जस्तै भोलि मेरो पार्टीको अवस्था पनि हुँदैन भन्न सक्दैन। जस्तै कारण हाम्रा पार्टी आदरणीय पार्टी सभापति शेरबहादुर देउवा, आदरणीय नेता वरिष्ठ नेता रामचन्द्र पौडेल, हाम्रा अब उदीयमान आफूलाई पार्टी सभापति हुन्छु भन्दै जस्तै शेखर कोइराला। अहिले हेऱ्यो भने हामीले मिडियाहरूको हेर्दा, वरपरको सुन्दा र साथीभाइका कुरा सुन्दा एक अर्काले स्वीकार्ने परिस्थिति छैन, एक अर्कालाई छैन। यसको मतलब अन्ततोगत्ता के त भन्दा भोलि नेपाली काङ्ग्रेसले बहुमत ल्याउला, दुई तिहाई ल्याउला या लार्जेस्ट पार्टी मात्रै होला। त्यति भइसकेपछि आखिर अन्ततोगत्ता त अहिले नेकपाकै हाल हुने हो। र त्यो नहुन पनि देशलाई दुर्घटनाबाट बचाउन पनि दोस्रो पुस्तामा नेतृत्व पठाउनै पर्छ, विकल्पै छैन। नभए ढिलो छिटो हाम्रो पनि अवस्था, काङ्ग्रेसको अवस्था पनि यही हो।
दोस्रो पुस्ताले नेतृत्व लिनुपर्छ।
दोस्रो पुस्तामा नेतृत्व आयो भने पहिलो पुस्ता झगडा गरेर बस्न सक्दैन, पाउँदैन, लापा खेल्न मिल्दैन।
अब अहिले नेकपाको राजनीतिक परिवेशले काङ्ग्रेसभित्र पनि विभाजन छ होइन? एउटा संसद पुनर्स्थापनामा जानुपर्छ, अर्को चुनावमा जानुपर्छ भन्ने विभाजित तपाईँहरूको शीर्ष नेतामै देखिन्छ।
होइन, त्यो मिडियामा आएको हो। अब सबै कुरा मिडियामा आएका होइन पनि भन्न मिल्दैन र सबै हो पनि भन्न मिल्दैन। जहाँसम्म पार्टीको कुरा हो, पार्टीको निर्णयमा सुन्नु न,
हिजो मात्रै शेरबहादुर देउवाले तपाईँको पार्टी अध्यक्षले भन्नुभएको छ त्यो कुरा।
होइन त्यो तपाईँले पार्टी सभापतिले कुन सेन्समा भन्नुभयो, तपाईँहरूले कुन सेन्समा बुझ्नु, हामीले कुन सेन्समा बुझ्यौँ। जस्तै मैले बुझेको के हो भने पार्टी सभापतिले के भन्नुभएको छ भने एउटा प्रजातान्त्रिक पार्टीको पार्टी सभापतिले, किनभने नेपाली काङ्ग्रेसले निर्णय जे गरेको छ मैले मान्ने त्यसैलाई हो, यो गलत छ, पुनर्स्थापना हुनुपर्छ भनेर पार्टीले भनेको छ। तर त्यति हुँदाहुँदै पनि पार्टी सभापतिले भोलि देशकै एउटा जिम्मेवार बसेर जिम्मेवार व्यक्तित्व भएको नाताले उहाँले के भन्नुभएको छ भने सँगसँगै हामीसँग दुई दुईवटा समस्या छन्, एउटा त असंवैधानिक कदम यो हुँदै हो, दोस्रो हामीसँग अदालत पनि छ जसलाई हामी सम्मान गर्छौँ। कानुनी राज्यमा अदालतको सम्मान हुनुपर्छ।
मतलब शेरबहादुर देउवा चाहिँ चुनावमा जानुपर्छ भन्ने कुरा पनि छ उहाँको अभिलाषा।
र होइन त्यो उहाँले जुन अदालतलाई पनि मान्नुपर्छ है भने हुनाले शेरबहादुरले चुनावमा जानुपर्छ भने हो भन्ने अर्थ लाग्यो हो, त्यो गलत हो होइन। तर हामी हाम्रो देशमा अदालत पनि छ, हामी मात्रै होइनौँ, हामीले अदालतलाई पनि ठाउँ दिएका छौँ र उसका पनि कुरा सुन्नुपर्छ चाहिँ भन्नुभएकै हो।
चुनावमा गयो भने त नेकपाभित्रको यो खिचातानले, नेकपाभित्रको यो चाहिँ अस्थिरताले काङ्ग्रेसलाई फाइदा हुन्छ भन्ने शेरबहादुर देउवाको त्यो उद्देश्य पनि छ।
होइन त्यो त मोटामोटी रूपमा अरे मलाई त छ भने उहाँलाई त नहुने कुरै भएन, भएको कुराले त सत्य कुराले त ढाँट्ने कुरै छैन, मलाई ढाँट्ने कुरै छैन
तपाईँहरूलाई त गजब लागिरहेछ है नेकपाको यो राजनीति चाहिँ झगडामा।
हो।
अब काङ्ग्रेस चाहिँ अगाडि बढ्ने भयो कम्युनिस्टलाई पत्ता साफ गरेर,
हो त्यसो म त्यस्तो कहिल्यै मान्दिनँ। म धरानको चुनावलाई हेर्छु, जनता कसैका दास होइनन्, जनता डेमोक्रेसीमा मालिक हुन् र कोही कसैको हुन्छ भन्ने कुरामा म विश्वास गर्दिनँ।
मतलब नेकपाभित्रको यो राजनीतिले फाइदा काङ्ग्रेसले लिन्छ भन्ने त हो।
अब अहिले हेर्दै गर्दा नेपाली काङ्ग्रेसले लिन्छ भनेको छ, नेपाली काङ्ग्रेस आफ्नो ठिकठाकमा आउन सक्यो, जनताले चाहेको जस्तो बन्न सक्यो भने तपाईँले भनेको कुरा कन्फर्म हो, दुई तिहाई नै ल्याउन सक्छ। तर भोलि तर भोलि यही आपस आपसमा लाफा भयो भने, आपस आपसमा लाफा भयो भने त अन्त पनि जान सक्छ।
तर फेरि तपाईँकै वरिष्ठ नेता रामचन्द्र पौडेल संसद पुनर्स्थापना गर्नुपर्छ भनेर विभाजन देखिएको छ।
अर्थात् मलाई त छोटो अर्थमा भन्दा तपाईँले सोद्धा म के भन्छु भने नेपाली जनताले, नेपाली, म काङ्ग्रेसको कार्यकर्ता हुँ, म नेपाली जनताले नेपाली काङ्ग्रेस र नेकपालाई भोट दिएको विश्वास भएर होइन। मलाई दुःख लाग्छ भन्नुपर्दा, यीभन्दा बेटर ठाउँ अर्को भोट हाल्ने ठाउँ नभएर हो। जनताले विश्वास नगरे, एकपल्ट माओवादीले विश्वास गरे खेला देखाइदियो,
भनेपछि धरानको उपनिर्वाचनको परिणाम पनि त्यही हो।
त्यही हो, विकल्प नभएर। कहाँ काङ्ग्रेस र कम्युनिस्ट, स्वयं मेरा पार्टी सभापतिलाई मेरो पार्टी बारेमा चित्त बुझाएको छैन होला, म कार्यकर्ताले चित्त बुझ्ने कुरा हुन्छ र म काङ्ग्रेस भन्ने बित्तिकै काङ्ग्रेसले गरे जति सबै असल भन्छु र, किनभने मलाई त्यो राजनीतिमा लागेर खानु पिउनु लिनु दिनु केही छैन, असल देशको मात्रै भलो होस् भन्ने चाहनाले डराइरहनु पर्छ। सबभन्दा बढी त काङ्ग्रेसको गल्ती मैले देख्नुपर्छ, नेकपाको कार्यकर्ताले देखेको अर्थ छैन, मैले देखेको चाहिँ अर्थ छ। विपक्षी त विपक्षी भइहाल्यो नि, विपक्षीले देखेको कुनै अर्थ हुँदैन, देखेको चाहिँ आफूले देख्नुपर्छ अनि कमी कमजोरी छ भने सुधार्नुपर्छ। जस्तै हेर्नुहोस् त, हामीले चुनाव हार्यौँ, आम निर्वाचन हार्यौँ, राम्रा राम्रा काम गरेका मान्छे प्रधानमन्त्री भयो शेरबहादुर, दुई चारवटा कहीँ केही कमी कमजोरी भयो होला र पार्टी स्वाट्ट जानु पऱ्यो। हेर्नुहोस् त, देशमा कमैया प्रथा उन्मूलन गर्ने प्रधानमन्त्री शेरबहादुर होइन, दलित आयोग बनाउने प्रधानमन्त्री शेरबहादुर होइन, महिलालाई पैतृक सम्पत्तिमा समान हक दिलाउने शेरबहादुर देउवा होइन र? देशमा पहाडमा एउटा आवाज, पूर्वी पहाडमा एउटा आवाज गुन्जिरहेछ, तराईमा अर्कै आवाज गुन्जिरहेछ, काठमाडौँतिर नेकपा अहिलेको वर्तमान प्रधानमन्त्रीको आवाज अर्कै गुन्जिरहेका बेलामा सम्हालेर निर्वाचन गराउने शेरबहादुर देउवा होइन र?
मतलब काङ्ग्रेसले इतिहासमा लामो समयदेखि नेपालमा राज गर्दै आएको हो होइन, लामो समयदेखि, तर पनि जनताले अनुभूति गर्न सकेनन्।
होइन र? होइन र? हो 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 होइन, हामीले गरेका राम्रा कामहरू बुझाउन जानेन होला।
रियालिटी त्यो हो।
जस्तै तपाईँले अहिले मलाई यो सोध्न पाउनुभयो नि, मिडियालाई स्वतन्त्र बनाउने काम पनि नेपाली काङ्ग्रेसले गरे हो त। तर मलाई मिडियाकै साथीहरूले के सोधिदिनुहुन्छ भने कङ्ग्रेसले केही गरेन, जति गर्नु पर्थ्यो त्यति गरेन भन्नुभयो भने म स्वीकार्न तयार छु।
अपेक्षा त जनताले गरेका थिए नि त।
जति क्षमता छ काङ्ग्रेसको, जति क्षमता थियो, जति गर्नु पर्थ्यो त्यति गर्न सकेन काङ्ग्रेसले भन्नुभयो भने म त्यसमा सहमत।
पटक पटक राज्य सत्ता चलाउँदा पनि पटक पटक मेरो प्रश्न त्यहीँनिर हो, पटक पटक काङ्ग्रेसले राज्य सत्ता चलायो, सञ्चालन गर्यो होइन, चाहे त्यो प्रजातान्त्रिक आन्दोलनदेखि यता होस्, बहुदलीय जनवादमा होस्, चाहे त्यो चाहिँ राज्य सत्ता राजा हुँदा समयमा होस्, पटक पटक चलाएको हो त।
तर काङ्ग्रेसले गरेन भन्ने कुरामा म कहिले सहमत छैन। हो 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 चलायो र हरेक पटक पटक पनि चलाएर हरेक अप्ठ्यारा परिस्थितिमा कङ्ग्रेस सामेल नभइकन कुनै देशका अप्ठ्यारा परिस्थितिको निर्णय भएको पनि त छैन।
तर पनि
7 साल हेर्नुहोस्, 46 साल हेर्नुहोस्, 62-63 को आन्दोलन हेर्नुहोस्, जब कङ्ग्रेस आयो, संविधान सभा हेर्नुहोस् पहिलो कसरी चिप्ल्यो, चार चारजना वामपन्थी प्रधानमन्त्री हुनुभयो। आखिरी नेपाली काङ्ग्रेसका आवाज पनि नजुने, आफ्नो एउटा घर झुप्रोसम्म काठमाडौँमा नबनाएका, डेरामा मरेका सुशील कोइराला आउनु पऱ्यो संविधान जारी गर्न। कहाँ कहिले चाहिँ हो विपक्षी अन्य दुःख लाग्छ मलाई भन्दै गर्नुपर्दा यत्रो सत्तामा बसेका नेकपाको नेतृत्व हुँदा कुनै पनि हुँदै बेला यस्तो गतिलो निर्णय मुलुकले कहिले पाउन सकेन। त्यो दुर्भाग्य हो हाम्रो। उसको पालामा पनि पाउनु पर्थ्यो, ताकि उसले एकदम राम्रो काम गरिदिएको भए काङ्ग्रेसले अझ राम्रो कार्यक्रम लिएर जान जनताको माझमा जान कर लाग्थ्यो। कङ्ग्रेसले राम्रो राम्रो काम गर्दै गर्दा नेकपाले अर्कोपल्ट दह्रो गतिलो कार्यक्रम लिएर जानु पर्थ्यो, ताकि देशको उन्नति छिटो हुन्थ्यो। जो हाम्रो दुर्भाग्य
अब तपाईँहरूको महाधिवेशनको कुराको गरौँ न, केन्द्रित रहौँ न महाधिवेशनको विषयमा।
हो। महाधिवेशन
महाधिवेशन त हुने छाँटकाँटै छैन होइन, स्थानीय स्तरदेखि
होइन, महाधिवेशन हुने छाँटकाँट छैन, अहिले छैन भनेको ठिक, महाधिवेशन हुँदैन भनेको चाहिँ बेठिक। महाधिवेशनले तत्काल अहिलेको परिस्थितिले अहिलेसम्मको त परिस्थिति हेर्दा आजको अहिलेको तोकेको मितिमा त हुन सक्ने काहीँ कुनै केही आधारै छैन, हुँदैन, कन्फर्म हो, हुँदैन।
अहिले छैन। तपाईँले तोकेको मितिमा जुन अब भन्नुभएको छ नि केन्द्रले, महाधिवेशन हुँदैन, सम्भावना छैन।
ढिलो छिटो 6 महिना वर्ष 1.5 वर्ष जाला, तर हुन चाहिँ कन्फर्म हुन्छ।
हुन त हुन्छ, हुन चाहिँ हुन्छ।
किनभने नेपालको कानुनले महाधिवेशन नभई कुनै पार्टीलाई
महाधिवेशन यसरी लम्बिनु भनेको पनि, महाधिवेशन यसरी लम्बिनु भनेको पनि, आनाकानी गर्नु भनेको पनि आफ्नो नेतृत्व जोगाउन।
होला, कुनै पार्टीले कुनैले आफूलाई आफ्नो नेतृत्व जोगाएको सम्झेला, कसैले म ढिलो पुगेँ भन्ने सम्झेला, कहिलेकाहीँ परिस्थितिले पनि लम्बिन सक्छ होइन। जो अहिलेको चाहिँ अलिकति लम्बिनुमा परिस्थिति पनि मान्नुपर्छ। कोभिड सबैभन्दा ठुलो आयो, त्यसले हो गरेको, नत्र समयमै हुने कुरा थियो, हुन्थ्यो होइन। र अब यसलाई पनि केही 2-4 महिना 5-6 महिना तलमाथि भएर अवश्य पक्कै पनि हुन्छ भन्ने कुरा म विश्वस्त छु।
तपाईँ विशेषतः धरानको स्थानीयवासी होइन, तपाईँले उपनिर्वाचन 2076मा निकै महत्त्वपूर्ण भूमिका पनि खेल्नुभयो र सञ्चार माध्यमको त्यो गतिविधिले विपक्षी भनिनेहरूलाई असर पनि गर्यो, तपाईँहरूले विपक्षी रूपमा मान्ने र चुनाव पनि जित्नुभयो।
स्थानीय
अब नेपाली काङ्ग्रेसको नेतृत्व छ, मेयर तपाईँहरूले पाउनु भएको छ, तर खै त तपाईँहरूले भने जस्तो काम त भएन।
हो हो
तपाईँले जुन चुनावी प्रतिबद्धता गर्नुभएको थियो त्यो त देखिँदैन त।
हो, तपाईँले भनेको कुरा एकदम जायज। एक त हामीसँग समय अवधि कम छ, दोस्रो कुरा लक्षण के छ त्यो हेर्ने हो मुख्य कुरा। हामीले भने जति जसरी जस्तै आइडिबी प्रोजेक्टका कुरा मैले सुन्नुहोस्, जस्तै मैले बार बार भन्ने गरेको छु, खानेपानी प्रोजेक्ट धरानका लागि अपर्च्युनिटी हो, हामीले अवसर पाएकै हो धरानी जनताले यसलाई
खानेपानीको समस्या जिउका त्यौँ छ। तपाईँकै सभापति तत्कालीन त्यतिखेर सभापति हुँदाखेरि चाहिँ खानेपानीलाई यता संस्थानलाई चाहिँ बोर्डमा मर्ज गर्नु हुँदैन भनेर ज्ञापन पत्र बुझाउनु भएको थियो, तर अहिले अब संस्थानलाई बोर्डमा गाभ्नुपर्छ भनेर उहाँ आफै लाग्नु भएको छ, तर पनि सक्नु भएको छैन।
हो होइन। त्यो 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 बेलामा त्यो बेलामा उहाँले भन्दै गर्दा यहाँको नेतृत्वले जुन गरेका गतिविधिले भएका हरेक आयोजनाहरूमा भएका खिचातानीले गर्दा शङ्का मानेर गर्नुभएकै हो।
त्यो गर्नै पर्थ्यो र गर्नुभयो, ठिक गर्नुभयो।
अनि आफू नहुँदा सब बेठिक, आफू हुँदा सब ठिक।
तर अहिले सुन्नु न, मलाई होइन नि, मलाई भनिसक्न दिनुहोस्। मलाई किन चाहिँ म बढी आशावादी छु हाम्रो मेयरसँग भने तपाईँलाई म एउटा सुनाउँछु उदाहरण, धेरै पनि नभनौँ अहिले। कमसेकम उहाँले भन्नु के भएको छ भने म काम गर्न सक्छु सक्दिनँ थाहा छैन, तर भ्रष्टाचार भन्ने कुरा नगरपालिकामा रोक्न सक्छु, त्यो चाहिँ गर्छु भन्नुभयो।
खै त अहिलेसम्म भ्रष्टाचार कुन कुन विधामा भनिदिनु त, भ्रष्टाचार कहाँ कहाँ रोक्नुभयो उहाँले?
मलाई भनिसक्न दिनु न। अनि म आफू कमाउने कुरामा लाग्दिनँ, खर्च कम गर्ने कुरामा लाग्छु भन्नु। जस्तै अहिले धेरैवटा समितिहरूका बनाएर
यति भनिदिनु न, यो कार्य अवधिमा भ्रष्टाचार रोक्नको लागि उहाँले के के गतिविधि गर्नुभयो तपाईँको मेयरले?
थुप्रै काम गर्नु।
खै त
जस्तै तपाईँ नगरपालिका धरान उपमहानगरपालिकाको इतिहासमा 2 जना कर्मचारी बर्खास्त भए बदमासी भएर, यो सायद पहिलो इतिहास हो, पहिलो इतिहास हो। 2 जना कर्मचारी बर्खास्त नै भए, बिदाई नै भए, गलत गरेको भेट्ने बित्तिकै पैसामा कोट्ने, चाहे जे होस् न, अनि बदमासी।
त्यो पनि सामान्य कर्मचारी जो रूपमा त्यहाँ छ नि ठुला ठुला ठुलाहरू।
सुन्नु न, हो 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 हो। र अहिले भित्र पनि के भन्न थालेका छन् अरे भने साह्रै होसियार भएर काम गर्नुपर्छ। यो मेयर अप्ठ्यारो छ। हामीलाई त कहीँ कहीँ अलिअलि गफा पनि आउँछन्। अनि अब जोगिएर गरिएन भने कहीँ चिसिक्क भेट्टायो भने मेयर साहबले आफ्ना मान्छेलाई त छोडेनछन्, कहीँ कुनै घटना मैले त्यो सबै भनिरहनु मिल्दैन भने अरूले अब बल्ल गरे हुन्छ भन्ने त्यहाँ कुरा प्रशस्त भएको हामीले सुन्नु।
मैले फेरि चुनावी प्रतिबद्धतालाई जोडेँ, खानेपानीको एजेन्डा, बस पार्कको एजेन्डा र करको कुरा तपाईँहरूले मूल रूपमा तपाईँहरूले उठाउनु भएको थियो,
र दोस्रो म खानेपानीलाई आउँ, म हो करको कुरा आन्दोलन गरेर केही न केही हामीले घटाएकै पनि हो र अहिले पनि केही समायोजन गर्ने भनेर कुरा गरे हो। र जहाँसम्म त्यो बोर्डबाट सुन्नु न, सुन्छ, सम्भव हुन्छ, सुन्नु न, सुन्नु।
तर सम्भव त रहेनछ नि। कर समायोजन गर्नु, कर घटाउनु भनेको धरान उपमहानगरपालिका नगरपालिकामा झर्नु हो।
अब
आर्थिक रूपले त उपमहानगरपालिकालाई त्यो रूपमा उपमहानगरपालिका बनाउन त कर बढाउनै पर्ने स्थिति थियो नि,
होइन, कर कहाँ बढाउने कहाँ घटाउने छुट्याउनुपर्छ, नलाउने ठाउँमा लगाइदिने।
कहाँ चाहिँ बढाउनु?
डोको बोकेर चाहिँ जीविकोपार्जन गरेर राज्यलाई सघाइराखेको मान्छे उल्टो राज्यले चाहिँ रोजगारी दिनुपर्ने मान्छेलाई कर लगाएर, सुन्नु
खै त तपाईँहरूको नेतृत्व गरेर पनि करको विषयमा समायोजन अहिलेसम्म गर्न सक्नु भएको छैन।
न होइन, लगाएर अनि जसले टन्न कमाउँछ त्यसलाई कम गर्ने र त्यस्तालाई फसाउने कामहरू जुन बडो दाब्ने काम भएको थियो त्यो चाहिँ कम गर्नुपर्छ।
यति भन्दिनँ दर्शक महानुभावले, हामीले करको चाहिँ विषय लिएर आम जनतामा गएका थियौँ, तर कर चाहिँ बढ्नै पर्ने रहेछ। यो अर्थतन्त्र धान्न पनि उपमहानगरपालिका बन्न पनि
होइन, त्यो तपाईँको समायोजन बसेर गफ गरेर त केही पर्सेन्ट त घटाएकै हो त बाबा। तपाईँहरूले समाचार लेखे हो त यति पर्सेन्ट घट्यो भनेर, यति भयो भनेर, कमसेकम यो आन्दोलनले घर बहाल करमा यति घट्यो, फलान ठाउँको करमा यति घट्यो, त तपाईँहरूले लेखिदिनु भएको समाचार हामीले पढायो हो नि पहिले पहिले, होइन?
बढेको
बढेको कर घटाइएकै हो, गरेको समय।
कर घटाएको भन्ने समायोजन गरेको, समायोजन भएको हो।
सुन्नु न, घट्यो भने पनि समायोजन भने पनि जे जे भने पनि कताको कतै तानेर होइन।
तपाईँले क्राइटेरिया छुट्याउनु भयो कि लमसममा पहिला जस्तै बास्केटबलमा हालिदिनु भयो?
सुन्नु न, होइन, हाम्रो उद्देश्य के हो भने अति विपन्न छ उसले राहत पाउनुपर्छ। समाजवादको व्यवस्था, सामाजिक प्रजातान्त्रिक समाजवादको लक्ष्य पनि त्यही हो, होइन?
खोइ त तपाईँ त्यो समायोजन गरिसकेपछि नि टेम्पोवाला अटोवालाहरूले हामीलाई चाहिँ कर बढाएर चाहिँ यो अवस्थामा पुर्याइयो।
अब बाँकी रह्यो अर्को कुरा, सुन्नु न, बाँकी रह्यो अर्को कुरा, अहिले हाम्रो अवस्था के भने हुन त स्थानीय निकायमा प्रतिपक्षको व्यवस्था छैन, तर हाम्रो प्रयोग गराइमा त्यो आएन, कहिल्यै आएन, कहिल्यै आएन। जस्तै स्थानीय निकायमा प्रतिपक्षको व्यवस्था नै छैन, कानुनमा व्यवस्थै छैन। तर त्यो चुनाव हुनुभन्दा अगाडि सबै पार्टीका मान्छे छन् त्यहाँ, उम्मेदवार हुन्छन्, तर चुनाव जितिसकेपछि त्यहाँ पार्टीको मान्छे हुँदैन। तर चलन हाम्रोमा के आइदियो, पार्टीले ह्यान्डल गर्ने आयो।
अब पार्टीको प्रतिपक्ष छ छैन भन्दै हुनुहुन्छ, कुनै बेला तपाईँकै पार्टीका आस्था राख्ने जनप्रतिनिधि अवरुद्ध गरेको, नेकपाले अवरुद्ध गरेको देखिन्छ।
राज्यले चाहिँ होइन, हाम्रै नेताले, होइन, हाम्रै नेताले के गरे भने हो हो होइन, अब हो त्यो नहुनुपर्ने गलत भयो। अब त्यहाँ भएको एउटा भनौँ बोर्ड मेम्बरले आफ्नो कुरा राख्न पाउँदैन, पार्टीले ह्यान्डल गर्छ।
तपाईँलाई के लाग्छ, तपाईँको नेतृत्वमा, तपाईँको पार्टीको नेतृत्वमा गएको मेयर साहबले अहिलेसम्म नेतृत्व राम्रो सम्हाल्नु भएको छ भनेर गर्व लाग्छ?
गरिसकिसकेपछि यसो गर्दै गर्दा, अब यसो गर्दै गर्दा हामीले राम्रो काम गर्दा गर्दै मजाले लाग्छ। जस्तै सुन्नु न, बोलेको कुरा पुर्याइरहनु भएको छ, जस्तै आज तपाईँ नै हेर्दै हुनुहुन्छ, अस्ति भर्खर एउटा पत्रकार आफ्नो पाउने तलब सुविधा लिन्न भन्नुभएको थियो उहाँले, त्यो सामाजिक काममै खर्च, गाडी चढ्दिनँ कहिले भन्नु भएन, त्यो गलत कुरा होइन।
अब गाडी पनि चढ्दिनँ भन्नुभएको थियो, किन भन्नु भने भानु चोकमा भाषण गरेर तलब सेवा सुविधा लिन्न, म सवारी साधन लिन्न, मेरो गाडी निजी छ भनेको त रेकर्ड छ हामीसँग
सुन्नु न, गाडी चढ्दिनँ उहाँले लिन्न र मेरो प्रयोजन, मेरो आफ्नो प्रयोजन, सुन्नु न, मेरो आफ्नो गाडी निजी छ, म मेरो आफ्नो प्राइभेट कामका लागि चढ्दिनँ उहाँले भनेकै हो।
हो। होइन, गाडी चढ्दिनँ, मेरो निजी गाडी छ भनेर चढ्दिनँ भने, तर अहिले सबैभन्दा महँगो गाडी तपाईँको मेयरले चढिराख्नु भएको छ।
अब सुन्नु न, त्यो त अब सुन्नु न, त्यो हाम्रा सुन्नु न, अब हाम्रा विपक्षी साथीहरूले लगाएको आरोप हो। भोलि उहाँहरूले त्यो सुन्नु एक मिनट पर्खनु न, उहाँले गाडी नचढेको भए त्यो मेयरको कुर्सीमा नि बस्दैन भन्नुभएको थियो होला, घरको कुर्सी ल्याएर चलाउने भनेर भोलि उहाँहरूले भन्नुहुन्थ्यो होला, त्यतातिर नजाउँ।
हामीसँग अडियो, हामीसँग रेकर्ड छ।
मुख्य कुरा उहाँले भनेको राज्यबाट जुन पाइन्छ बाँच्नका निमित्त पाइने आर्थिक स्रोत हो, त्यो चाहिँ म लिन्न भने हो, त्यो चाहिँ उहाँले लिनुभएको छैन। भोलि उहाँले नगरपालिका कलम पनि चलाउँदिनँ भनेको थियो भन्नुहुन्थ्यो होला उहाँहरूले, होइन?
गाडी चढ्दिनँ भनेको गलत हो त? गाडी चढ्दिनँ भनेको गलत हो?
गाडी चढ्दिनँ उहाँले आफ्नो निजी काममा म गाडी मतलब नगरपालिका गाडी प्रयोग गर्दिनँ भनेकै हो।
तपाईँहरूले कति बाटो हुनुहुन्छ निजी भनेर थपिदिनु भयो अहिले, होइन?
होइन, बिल्कुल होइन भएको कुरा सुन्नु न,
भानुचोकमा तपाईँ आफै नढाँटी भन्नु न, भानुचोकमा भाषण सुन्ने जनता त प्रत्यक्ष रूपमा छन् नि हौ।
तपाईँ हो, ठिक हो, ठिक हो, सुन्नु न, तपाईँ अब भन्दै गर्दा उहाँले गाडी चढ्दिनँ भनेकै हो। अब गाडी चढ्दिनँ, नगरपालिका गाडी चढ्दिनँ भन्ने बित्तिकै चाहिँ गाडी भनेको चाहिँ नगरपालिका काममा पनि चढ्दिनँ भनेको चाहिँ होइन त, होइन त।
लो धरानवासीलाई भनिदिनुहोस्, तपाईँको नेतृत्व, तपाईँको पार्टीबाट गएको मेयर साहबले के के काम अहिलेसम्म गर्नुभयो त? देखिने काम खोइ त?
होइन, अहिले जुन
जल्दो बल्दो समस्या, खानेपानी अड्केको अड्केको छ, खानेपानी समस्या, बस पार्कको कुरा, एयरपोर्टको कुरा तपाईँले नै उठाउने मुद्दाहरू हुन्।
जुन खानेपानीलाई सुन्नु न, खानेपानीलाई अन्तिम चरणमा पुर्याउनु भएको छ होइन। एयरपोर्टवाला कुरा अप्ठ्यारो छ होइन, भएको कुरालाई त्यो के हो भन्नु उहाँले भन्नुभएको छ।
कस्तो है नेताहरूमा जब चुनाव आयो यो गर्छु त्यो गर्छु भन्ने, अनि अहिले चाहिँ यस्तो समस्या छ भनेर जनतालाई ढाँट दिने तपाईँहरू।
सुन्नु न, बाँकी रह्यो हो, ठिक हो। बस स्ट्यान्डमा भिडिया भिडै हुनुहुन्छ, सर्दो जलाधारका बारेमा भिडिया भिडै हुनुहुन्छ, सिद्ध्याइसक्न लागेको थिएँ होइन। मैले अस्ति भर्खर सुन्दैछु महेन्द्र क्याम्पसको जग्गामा पनि अब एक्सन सुरु गर्नु भएको छ, हुन त त्यो अदालतमा परेको कुरा त्यहाँ जान्छ, उहाँले सकेको कुरा गर्ने गर्दै हुनुहुन्छ। मतलब धरानलाई क्षति हुने काममा उहाँले धेरै राम्रा एकदम गतिला धरानमा देखिने गरी राम्रा काम गर्न सक्नु भएन होला, तर नदेखिने राम्रा काम थुप्रै गर्नुभएको छ।
अब जनताले त यसरी बुझ्नुपर्ने भयो, जो नेतृत्व गए पनि, जसको पार्टीको नेतृत्व गए पनि आखिरी त्यस्तै रहेछ।
र हो त्यस्तै त्यस्तै रहेछ जस्तो पर्न गएको, तर त्यो त्यस्तो कहिले हट्छ भने अब जब नहुनु पर्ने ठाउँमा प्रतिपक्षको व्यवस्था भइदिएको कारणले गर्दा जुन अहिले यो दुर्दशा भएको छ, त्यो सायद अर्को निर्वाचनदेखि हट्छ हट्छ हट्छ।
तपाईँकै मेयरले 2-3 महिनासम्म चाहिँ कार्यपालिका बैठक सञ्चालन गरिदिनुहुन्न, बन्द गरिदिनुहुन्छ, अवरोध गरिदिनुहुन्छ।
होइन, उहाँले गर्नुभएको छैन कहिले कहिले वडा पहिलो बैठक अब के अरे उहाँहरूले बहिष्कार गरिदिनु भएको छ
3 महिनासम्म त कार्यपालिका बैठकै बसेन सखुवाकाण्डले।
होइन। अब त्यो सखुवाकाण्ड भनेको सुन्छु, त्यो सखुवाकाण्ड के हो मलाई थाहा छैन, त्यो सम्बन्धित कहाँ ठाउँ पुगेको छ, तर जहाँसम्म लाग्छ सखुवाकाण्ड सायद सुनियोजित थियो। किन थियो किन थियो किन थियो मलाई लागेको नि, तपाईँले सोध्नुभयो, म अवसर दिनु मलाई।
कसरी सुनिन्छ?
त्यो सखुवाको केसको असोज कार्तिकको कुरा छ, मैले बुझेअनुसार जहाँसम्म भदौ सुन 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 सुन्नु सुन्नु ठिक हो, तपाईँले त्यहाँ गएर सोध्दै गरेको कुरा ठिक हो, तर उहाँ के भन्नुहुन्छ, त्यहाँको चाहिँ त्यो वन उपभोक्ता समितिको अध्यक्ष त्यो सुनियोजित षड्यन्त्र जस्तो मलाई लागिरहेछ।
त्यसरी मिल्छ? जनताले एउटा सामान्य एउटा चाहिँ झिक्रा पनि निकाल्न पाउँदैनन्। मिल्छ? रुखै ढाल्न मिल्छ?
किनभने त्यहाँको वन उपभोक्ता समितिको अध्यक्ष के भन्नुहुन्छ, मेयरले काठ मागेको थियो भन्नुहुन्छ, अनि हामीले दिन्छौँ भनेको थियो पनि भन्नुहुन्छ।
अनि रुखै ढालिदिने घर।
जब सुन्नु न, मलाई भनिसक्नु दिनु न, जब त्यो चाहिँ कुरा के हो भने जेठदेखि कार्तिक कतासम्म वनको पात पनि टिप्न पाइँदैन भने त्यो वन उपभोक्ता समितिको अध्यक्षलाई थाहा छैन, यो षड्यन्त्र हो मलाई लाग्छ होइन।
कति सजिलै भन्नुहुन्छ षड्यन्त्र।
सुन्नु न, थाहा छ नि त, उहाँले भन्नु पनि पर्ने नि त होइन। र अर्थात् खैर त्यो के भयो कसो भयो त्यस विषयमा कोही पक्राउ पनि पऱ्यो भन्ने सुन्या हो, धरोटीमा छुटे पनि भन्ने सुन्या हो। अब त्योमा कहिलेकाहीँ अपवाद लाग्ने, जस्तै भगवान् कृष्णलाई पनि सेमन्तक मणि चोरेको आरोप लागेको थियो, जुनले चोरेका थिएनन्, त्यस्तो लागेको पनि हुनसक्छ। अब हो छ भने त सम्बन्धित निकायले हेर्ने कुरा अब हेर्छ नै, त्यसमा त मैले मेरो होइन, मैले मेरो पार्टीको हो जी यो चाहिँ जोगिनुपर्छ, मेरो पार्टीको होइन यो चाहिँ फस्नुपर्छ भन्ने कुरा त हाम्रो त छैन, त्यो त छैन।
बच्ने र बचाउने अभियानमा लागिहाल्नुभयो तपाईँहरू। कस्तो विडम्बना छ है।
हो
अब खानेपानीको समस्या, बस पार्कको समस्या, एयरपोर्टको समस्या, यो विषयमा कुराकानी नगरौँ, किनभने यो पुरानो भइसक्यो।
गरेकै छ होइन, भयो पुरानो।
तपाईँहरूलाई चुनावी एजेन्डा मात्रै बन्छ होइन,
सुन्नु, तपाईँ ढुक्क के हुनुहोस् भने, अब बस पार्क खानेपानी नेपाली काङ्ग्रेसको नेतृत्वले नै क्लियर गर्छ, ढिलो छिटो मात्रै हो होइन।
समय अवधि छैन, सकिनला,
समय किन छैन, समय पर्याप्त छ, समय पर्याप्त छ, सुरुवात भएको छ। अब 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 कहिलेकाहीँ परिस्थितिले सुन्नु न, अर्काले गरिदिएको फोहोर सफा गर्न टाइम लाग्छ, त्यो फोहोर जुन भएको छ त्यसलाई अलिकति टाइम लाग्छ, हुन्छ, त्यो सम्भव छ।
कछुवा गतिले हुन्छ। यति कुरामा सहमत हुनुहुन्छ। जस्तो नेतृत्वमा पुगेपछि काम गर्न गाह्रो हुँदो रहेछ, सडकमा उत्रेर भने जस्तो रहेनछ।
भने जति सजिलो पक्का हुँदैन, यो कुरामा म तपाईँसँग सहमत हो, तर इच्छा शक्ति भएर दृढ इच्छा शक्ति भएको र इमान्दार मान्छे पर्दै पर्दै जस्तोसुकै अप्ठ्यारो काम पनि सल्टाउन सक्छ र त्यो अति धेरै बिग्रिएकोलाई सम्हाल्न टाइम लाग्छ।
हो,
जसरी नयाँ घर बनाउन सजिलो हुन्छ, छिटो हुन्छ, पुरानो भत्काएर बनाउनु हजुर छ छ छ छ छ छ इच्छा शक्ति पर्दैन, अब द्रुततर अगाडिमा बढ्छ, ढिलो छिटो जुनसुकैको मानौँ भोलि अर्कोपल्ट हामी चुनाव हार्यौँ भने पनि धरानको अगाडि बढ्नुपर्छ, बढ्छ, असल नेतृत्व आउँछ भन्ने कुरा म ढुक्क छु।
धरानको नेतृत्वमा इच्छा शक्ति पनि छैन, इच्छा शक्ति पनि नभएको कारणले धरान अब विकासमा पछि पर्दैछ। अब हामी कुराकानीको अन्त्य अन्त्य चरणमा आइसकेका छौँ। आदरणीय दर्शक महानुभावहरूलाई तपाईँ के भन्नुहुन्छ?
म त के भन्छु भने हरेक पार्टी, प्रत्येक नागरिक प्रत्येक पार्टीमा जोडिन सक्दैन, हाम्रो कानुनको व्यवस्थाले गर्दा एउटा एउटा उसमा हुने हो। र म विशेष गरी विद्वत वर्गलाई, जसले भोलि देश मेरो भविष्य मेरो हो भन्ने युवावर्गलाई र आउने सन्ततिका लागि सचेत नागरिकले हरेक पार्टीमा हरेक पार्टी सुधार्नको निमित्त त्यो पार्टीमा प्रवेश गर्नुपर्छ, ताकि गाली गरेर बसेर हुँदैन। असल नेतृत्व ल्याउनुपर्छ भने चोक चोकमा गाली गरेर हुँदैन, सम्बन्धित पार्टीमा छिर्नुपर्छ, सम्बन्धित पार्टीमा आउनुपर्छ। जस्तै मैले भन्दै गर्दा म नेपाली कङ्ग्रेसको कार्यकर्ता, अब मलाई नेपाली काङ्ग्रेसमा नेतृत्व मलाई चाहिँ अब हेर्न मन लागेको भनेको सम्पूर्ण योग्य हुँदाहुँदै, क्षमतावान हुँदाहुँदै, सारा कुरा हुँदाहुँदै पनि अहिलेका हाम्रा वर्तमान प्रवक्ता विश्वप्रकाश शर्मा हेर्न मन लागेको छ। किन हेर्न मन लागेको छ? उहाँको विपक्षसँग अति नै अप्ठ्यारा कुरामा संवाद गर्दै गर्दा पनि शिष्ट भाषामा नै शैलीमा प्रस्तुत हुँदा पनि प्रत्युत्तर हुँदो रहेछ। देश विदेशमा पनि राम्रो सम्बन्ध, कुनै काम गर्दा सोच विचार गरेर गर्ने, आफूभन्दा ठुलालाई मान सम्मान गर्न पूर्ण रूपले जान्ने, आफूभन्दा सानालाई माया पनि गर्ने
विश्वप्रकाशबाट तपाईँ प्रभावित।
र भोलि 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 बीपी कोइरालाको जुन सपना हो 15 वर्षमा मुलुकलाई यस्तो बनाउन सकिन्छ भन्ने खाका, त्यसलाई अझै परिमार्जित गरेर अगाडि ल्याउन सक्नुहुन्छ भन्ने कुरामा म पूर्ण विश्वस्त छु र अहिलेसम्मको उहाँको व्यवहार हेर्दा मैले त्यो पाएको छु। र नेपाली कङ्ग्रेसमा पार्टी सभापतिको रूपमा मलाई विश्वप्रकाश शर्मा हेर्न मन छ र म सम्पूर्ण आम नागरिकहरूलाई नेपाली कङ्ग्रेस सुध्रिँदा देश सुध्रिन्छ, हरेक पार्टी सुध्रिँदा मुलुक सुध्रिन्छ, त्यो पार्टीका कार्यकर्ताको भविष्य बन्छ, सुध्रिन्छ भनेको भविष्य बन्छ भनेको मतलब कमाउन पाउने भन्ने अर्थमा मैले हेरेको छुइनँ। सेवा गर्न ठाउँ पाउँछन् र राजनीति सेवा गर्न पाउनु पनि ठुलो कुरा हो। जो कोहीले सेवा गर्न पाइँदैन, राजनीतिक पद भनेका सेवा गर्नलाई हुन् र सेवामा गर्न पगेका पदले भ्रष्टाचार गरे भने ती अपराधी पापी हुन्, कलङ्क हुन्, होइन। असल सेवा गरे भने ती मतलब एउटा देवताको अंश नै हुन्। जस्तै सुशील कोइरालालाई मान्न सक्छु म, कृष्णप्रसाद भट्टराई मान्छु, यो जीवनको उत्तरार्धमा गिरिजाप्रसाद कोइरालाले गर्नुभएको सुरुका कुरा उहाँका नगरौँ, अन्त्यमा गर्नुभयो होइन, भएको कुरालाई नढाँटी भन्नुपर्छ, मैले त खोलेर भन्नुपर्छ, गुणदोषका आधारमा कुरा गर्नुपर्छ। मेरो आफ्नो पार्टीको भन्ने बित्तिकै सबै थोक असल, अर्काको भन्ने बित्तिकै सबै खराब भन्नु हुँदैन। जस्तै गोकर्ण विष्टका पालामा दुई चारवटा काम भएकालाई राम्रो मान्नुपर्छ मैले, उनी विपक्षका हुन् मेरो राजनीति भन्दै गर्दा। असल काम जहाँबाट हुन्छ सबैले प्रशंसा गर्नुपर्छ, खराब जहाँको चाहे मेरै घरको किन होस् मैले गर्नुपर्छ। र हरेक युवा वर्गलाई, शिक्षित वर्गलाई बाहिर बसेर गाली गरेर कुनै राजनीतिक पार्टी सुध्रँदैनन्। आफ्नो आस्था अनुसार कुन कुन पार्टीमा तपाईँहरूलाई चाहना भोट हाल्ने गर्नुहोस्, त्यो पार्टीमा छिरेर त्यो पार्टी सुधार्ने प्रयास गर्नुहोस्। यही हो मेरो अनुरोध।
हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद।
औजार टिभीको लागि यो विशेष कुराकानीमा यहाँले महत्त्वपूर्ण समय दिनुभयो, धन्यवाद छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। मेरा दुई चार कुरा जुन राख्ने अवसर दिनुभयो त्यसका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो धरानका नेपाली काङ्ग्रेसमा आबद्ध रहेको व्यक्तित्व प्रेम प्रसाद पराजुलीसँग रहेर आज हामीले विशेष कुराकानी गऱ्यौँ। अब भने कार्यक्रम औजारको यो विशेष कुराकानीबाट म कार्यक्रम प्रस्तोता रणध्वज लोहार पनि क्यामेराम्यान दीपक लिम्बूलाई धन्यवाद दिँदै बिदा हुन्छु। हवस् त, नमस्कार।